64 लाख थान पासपोर्ट छपाईको ठेक्का पाएका दुई जर्मन कम्पनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालेपछि त्यसको गम्भीर साइड इफेक्ट देखिएको छ। पहिलो कूटनीतिक र दोस्रो प्राविधिक। सोमबार अख्तियारले दुई जर्मन कम्पनीहरू भेरिडोस जीएमबीएच र ग्युलबियर आईडी सर्भिस जीएमबीएचलाई पासपोर्ट खरिदमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। यस्तोमा अख्तियारले किन जर्मन कम्पनीलाई मुद्दा दायर गर्यो अनि यसमा प्रधानमन्त्रीको सचिवालयले किन निर्देशन दियो भन्ने विषय बुझ्न पर्दछ। खासमा राहदानी विभागले 2081 मङ्सिर 13मा 5 वर्षका लागि 64 लाख थान नयाँ ई पासपोर्ट आपूर्ति तथा त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। त्यसपछि 2082 जेठ 23मा बोलपत्रको मूल्याङ्कन गराएर विभागले करिब 7 अर्ब 66 करोड रुपैयाँमा दुईवटा जर्मन कम्पनीहरूलाई ठेक्का दिने आशय पत्र जारी गर्यो। बायोमेट्रिक डेटा र सिस्टम व्यवस्थापनको प्याकेज 1 जर्मनीको ग्युलबियरले 1 अर्ब 55 करोड रुपैयाँमा पायो। राहदानी बुकलेट आपूर्ति तथा पर्सनलाइजेसनको प्याकेज 2 जर्मनीकै भेरिडोस कम्पनीले 6 अर्ब 11 करोड रुपैयाँमा पायो। भेरिडोस जर्मन सरकारको पनि लगानी भएको कम्पनी हो। यसबीचमा राहदानी विभागमा जर्मन कम्पनीका 1,50,000 पासपोर्ट आइसकेका छन्। तर बालेन सरकार बनेपछि यसमा भ्रष्टाचार भएको सूचनाका आधारमा प्रधानमन्त्रीको सचिवालयले चासो राख्यो। यही मेसोमा जेठ 31 को बिहान जर्मन राजदूत उडो भोल्सलाई प्रधानमन्त्री कार्यालय बोलाएर प्रधानमन्त्रीका सहयोगीले जर्मन कम्पनीले पासपोर्टको ठेक्का पाएको विषयमा सोधपुछ गरे। जर्मन सरकारको स्वामित्व भएको कम्पनी अनियमिततामा संलग्न हुन नसक्ने भन्दै आफ्नो मुलुकका कम्पनीहरूको बचाउ गर्न जर्मन राजदूत प्रधानमन्त्री कार्यालय पुगेका थिए। उनले सुरुमा प्रधानमन्त्रीलाई भेट्न समय मागे, तर बालेनले समय दिएनन्। पछि प्रधानमन्त्रीका सल्लाहकारहरूलाई भए पनि भेटेर आफ्नो कुरा राख्न उनी प्रधानमन्त्री कार्यालय पुगे। उनलाई प्रधानमन्त्रीका सल्लाहकारहरूले पनि भेटेनन् अनि प्रधानमन्त्रीका मुख्य स्वकीय सचिव सुभाष शर्माले मात्र भेटेको बताइन्छ। जर्मन कम्पनीहरूले पासपोर्ट आपूर्तिको ठेक्का पाउँदा केपी शर्मा ओली प्रधानमन्त्री थिए भने आरजू राणा देउवा परराष्ट्र मन्त्री थिइन्। त्यसबेला कांग्रेस एमाले गठबन्धनको सरकार थियो। सरकारले आह्वान गरेको ग्लोबल टेन्डर खोल्ने र त्यसको मूल्याङ्कन गर्ने निश्चित प्रक्रिया हुन्छ। त्यस्तो टेन्डरको प्रस्ताव कुनै एउटा विभागले वा केही सीमित मानिसले बसेर खोल्ने र त्यसबारे निर्णय गर्ने गर्दैनन्। यो पासपोर्टको टेन्डर मूल्याङ्कन प्रक्रियामा पनि राहदानी विभागका अधिकारीहरू बाहेक नेपाल प्रहरीका IT विज्ञ, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, सेक्युरिटी प्रिन्टिङ प्रेस र कानून मन्त्रालयका प्रतिनिधि लगायत दर्जन बढी व्यक्ति संलग्न थिए। त्यसबाहेक यस्ता ठूला टेन्डर प्रक्रियामा गल्ती नहोस् र पछि झमेलामा नपरियोस् भनेर टेन्डर मूल्याङ्कन र निर्णय प्रक्रियामै अख्तियार र सार्वजनिक खरिद कार्यालयको सल्लाह र सुझाव लिने प्रचलन छ। यो टेन्डर प्रक्रियामा पनि मूल्याङ्कन समितिका प्रतिनिधिहरूले एक पटक होइन 3 पटक अख्तियारमा गएर छलफल गरेका थिए। सार्वजनिक खरिद कार्यालयमा पनि छलफल भएको थियो। ती छलफलहरू अख्तियारले नै ग्रीन सिग्नल दिएपछि मात्र जर्मन कम्पनीलाई ठेक्का दिएको राहदानी विभागले भनेको छ। यसरी जर्मन कम्पनीले ठेक्का पाएपछि त्यसमा प्रतिस्पर्धा गरेको फ्रेन्च कम्पनी रिसायो। योभन्दा अगाडि नेपालमा पासपोर्टका बुकलेट र प्रणाली आपूर्ति गर्ने ठेक्का करिब 16 वर्षदेखि फ्रेन्च बहुराष्ट्रिय कम्पनी आइडेमियाले पाउँदै आएको थियो। यसपालि आफ्नो हातबाट ठेक्का फुस्किएपछि फ्रेन्च कम्पनीले जर्मन कम्पनीहरूको प्राविधिक योग्यता नपुगेको दावी गर्दै सार्वजनिक खरिद पुनरावलोकन समितिमा कानून अनुसार मुद्दा हाल्यो। उक्त समितिले दुवै पक्षको कुरा सुनेर लामो छलफलपछि जर्मन कम्पनीले पाएको ठेक्कालाई जायज ठहर्यायो। त्यसपछि विभागले उनीहरूलाई ठेक्का दियो। त्यसपछि यो ठेक्कामा भ्रष्टाचार भएको भनेर अख्तियारमा थुप्रै उजुरीहरू आए। त्यसैको आधारमा अख्तियारले एक वर्षदेखि अनुसन्धान गरिरहेको थियो। तर एकाएक प्रधानमन्त्री बालेन र उनका सचिवालय सदस्यहरू जेठ 31मा अख्तियार प्रमुख प्रेम राई सहितका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा राखेर मुद्दा दायर गर्न दबाब दिए। संवैधानिक अङ्गको प्रमुखलाई त्यसरी दबाब दिँदा आलोचना पनि भयो। प्रधानमन्त्रीको सचिवालयले बालुवाटारमै पक्राउ पुर्जी जारी गर्न भनेपछि त्यही साँझ राहदानी विभागका प्रमुख तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी पक्राउ परे। यही क्रममा तीर्थराज पक्राउ परेको 2 दिनपछि अर्थात् असार 3मा छानबिनका लागि जर्मन कम्पनी म्युलबार आईडी सर्भिसका नेपाल प्रतिनिधि मनिन्द्र मल्ललाई अख्तियारले समात्यो। विद्युतीय राहदानी उपलब्ध गराउने बोलपत्रमा सबैभन्दा कम रकम प्रस्ताव गरेर गत वर्ष दुई जर्मन कम्पनीहरूले ठेक्का हात पारेका थिए।
म्युलबियरका नेपाल प्रतिनिधि मनिन्द्र मल्ल र भेरिडोसका प्रतिनिधि सिद्धार्थ थापा हुन्। यी दुई कम्पनीलाई राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाइएको आरोप छ। मनिन्द्र मल्ल एमाले निकट र सिद्धार्थ थापा कांग्रेस निकट भएकाले एमाले कांग्रेसको सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको आरोप छ। उनीहरूमाथि सार्वजनिक खरिद नियमावली मिचेर मिलेमतोमा पासपोर्ट छपाईको ठेक्का लिएको आरोपमा छानबिन अघि बढेको छ। अख्तियारको अभियोग पत्रमा मनिन्द्र सहित मिलबार आईडी सर्भिसेसका गेरार्ड माउरेर, पावली रकीको पनि नाम छ। यी तीनजनाका हकमा 1,90,69,57,032 रुपैयाँ बिगो कायम गरिएको छ। अर्को भेरिडोस कम्पनीका फाबियोला बेलेरिसेम, फ्लोरियन पाक्विलिन र नेपाल प्रतिनिधि सिद्धार्थ थापा विरुद्ध पनि मुद्दा दायर भएको छ। उनीहरूका हकमा 8,22,35,04,444 रुपैयाँको बिगो कायम गरिएको छ। उता अख्तियारले आफ्नो अनुसन्धान अघि बढाइरहँदा सरकारलाई कूटनीतिक संकट आइलागेको छ। जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका दुई जर्मन कम्पनीहरूलाई बिना प्रमाण भ्रष्टाचारको आरोप लगाइएको भन्दै गम्भीर आपत्ति जनाएको छ। जर्मन विदेश मन्त्रालयले बिहिबार जर्मनी स्थित नेपालका चार्ज डे अफेयर्स कार्यवाहक राजदूत सागर प्रसाद फुयाललाई कार्यालयमै बोलाएर लिखित पत्र नै थमाए। त्यहाँको विदेश मन्त्रालयले बोलाएपछि फुयाल स्थानीय समयअनुसार बिहान 10 बजे जर्मनीको विदेश मन्त्रालयमा आफ्ना तृतीय सचिव दिपेन्द्र शाहसँगै पुगेका थिए। मिडिया रिपोर्टहरू अनुसार त्यसपछिको छलफलमा जर्मनले नेपाल सरकारलाई आफ्नो स्वामित्व रहेको कम्पनी भेरिडोस र अर्को निजी जर्मन कम्पनी मिलबार आईडी सर्भिसेसलाई नेपालमा भ्रष्टाचार मुद्दा लगाएकोमा आफ्नो गम्भीर चासो रहेको सुनाए। राहदानी ठेक्कामा भ्रष्टाचार गरेको भन्दै मुद्दा चलाइए पनि अदालतमा पेश गरिएको अभियोग पत्रमा भ्रष्टाचारको कुनै पनि प्रमाण उल्लेख नभएको जर्मन सरकारको विरोध पत्रमा छ। पत्रमा भनिएको छ, हाम्रो कम्पनीले कुनै पनि भ्रष्टाचारजन्य काम गरेको छैन, त्यसैले अभियोग पत्रमा पनि कुनै प्रमाण उल्लेख छैन। पत्रमा जर्मन कम्पनीका कर्मचारीहरूलाई अभियोग लगाएर कम्पनीको प्रतिष्ठामा हानि पुर्याएको दावी छ। जर्मन कम्पनीहरूसँग गरिएको करार योजनाबद्ध रूपमा रद्द गरियो भने त्यसले जटिल कानूनी र आर्थिक जोखिम ल्याउने चेतावनी छ। करार रद्द गरिएको अवस्थामा जर्मन कम्पनीहरू आफ्नो प्रतिष्ठामा पुर्याइएको आँच र व्यावसायिक हानि बापत क्षतिपूर्तिको कारबाही अघि बढाउन बाध्य हुने जर्मन सरकारको चेतावनी छ। जवाफमा नेपालका तर्फबाट कार्यवाहक राजदूत फुयालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय भएको, उसको अनुसन्धानका आधारमा विशेष अदालतमा मुद्दा जाने संवैधानिक व्यवस्था रहेको र फैसला उप चित्त नबुझे सर्वोच्च अदालतसम्म जाने बाटो खुला रहेको जानकारी गराएका थिए। तर व्यक्ति वा संस्थाको गोप्य विवरण र पहिचानको सुरक्षालाई अत्यन्त संवेदनशील विषय मानिने जर्मनीमा अदालतबाट दोषी प्रमाणित नहुँदै व्यक्तिको नाम सार्वजनिक गरिनुलाई उसले अस्वाभाविक रूपमा लियो। यसले गर्दा दुई देशबीचको सम्बन्ध चिसिएको छ। सरकारी स्वामित्वको भेरिडोसमाथि प्रमाण बिनै मुद्दा चलाएर कम्पनीको प्रतिष्ठामा आँच पुर्याएको जर्मनको बुझाइ छ। उसले सम्झौता रद्द गरिए प्रतिष्ठा र व्यावसायिक नोक्सानी पुग्ने भनेको छ। त्यसबाहेक ठेक्का पाएको कम्पनीले प्रोजेक्ट लाइभ गर्न टोली नेपाल पठाउन लागेको भन्दै जर्मनले उनीहरूको सुरक्षाबारे पनि चासो राख्यो। कम्पनीका प्रतिनिधि नेपालमा सुरक्षित रहलान् भन्नेमा पनि उसको सरोकार छ। यो प्रकरणले गम्भीर अन्तर्राष्ट्रिय कूटनीतिक विवाद त निम्त्यायो नै, त्यसबाहेक छपाई हुन बाँकी पासपोर्ट कहाँबाट ल्याउने भन्ने बारे पनि अन्यल सिर्जना भएको छ। 60,000 थान राहदानी एक महिनामै सकिने भएकाले त्यसपछि आवश्यक पर्ने पासपोर्ट ल्याउने प्रक्रियाबारे सरकारलाई अन्यल हुने देखिन्छ। राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ परेपछि त्यो रिक्त पदमा नयाँ महानिर्देशक लगेपछि मात्रै प्रक्रिया अगाडि बढ्ने बताइन्छ। तर प्रक्रिया अनुसार राहदानी खरिद अगाडि बढाउँदा भ्रष्टाचारको मुद्दा लागेपछि कोही पनि विभागमा जान तयार नभएको बताइन्छ। यसबाहेक भ्रष्टाचारको मुद्दाका कारण जर्मन कम्पनीलाई राहदानी छाप्न दिने नदिने अन्यल छँदैछ। पुरानै कम्पनी आइडिमियाबाट राहदानी खरिद गर्दा प्रश्न उठ्ने देखिन्छ, किनकि आइडिमियाले राहदानी छापेको विषयमा पहिला नै धेरै विवाद आएको थियो। विवाद आउँदा आउँदै पनि राजनीतिक कनेक्सन मिलाएर राहदानीको ठेक्का पाइरहेको बालेन सरकारकै आरोप हो। ओली सरकारले भेरिएसन अर्डरमा आइडिमियासँग 7 लाख थान राहदानी किनेको हो। यसअघि सन् 2021मा आइडिमियाले 50 लाख थान राहदानी छाप्ने जिम्मा पाएकामा 20 लाख मात्र आपूर्ति गरेकोमा विभागले दुई पटक भेरिएसनबाट थप 31 लाख छपाई गर्न दिएको थियो। आइडिमियाले पहिलो भेरिएसनबाट 3 लाख र दोस्रो भेरिएसनबाट 28 लाख छपाई गर्यो। आइडिमियाले राजनीतिक कनेक्सन प्रयोग गर्दै भेरिएसन अर्डर मार्फत राहदानी दिएको भनेर प्रधानमन्त्री बालेनको सचिवालयले यो मुद्दा अघि बढाएको हो। यस्तोमा जर्मन सरकारले आर्थिक क्षतिपूर्ति माग्ने सम्मको धम्की दिएपछि नेपाल टेलिकमको बिलिङमा मुद्दा खेपेको एसिया इन्फोलाई निरन्तरता दिए जसरी अगाडि बढ्न सकिने विषयमा छलफल भएको छ।
यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले समेत राहदानी अभाव र आपूर्तिका विषयमा छलफल गरिसकेका छन्। उनले जर्मन कम्पनीलाई मुद्दा हालेको विषय ब्लेड र याक सर्भरका बारेमा प्राविधिकलाई बोलाएर बुझेका छन्।